नेपालको उदाहरण एउटा व्यक्तित्व ऋषि परियारलाई मैले भेट्ने मौका पाएको छु आदरणीय दर्शक महानुभावहरू। एकदम चकित छक्क परेँ कि आदरणीय दर्शक महानुभावहरू किन यति धेरै मेहनत गरिरहेछ। बिहान 6 बजेबाट तपाईँको 10 बजेसम्म, बिहान 10 बजेसम्म यति धेरै एक्सर्साइज गर्ने को हुनुहुन्छ उहाँ? उहाँलाई म चिनजान गर्न चाहन्छु, उहाँको नाम लिन चाहन्छु, उहाँ को हुनुहुन्छ उहाँको नाम चाहिँ सोध्न चाहन्छु र उहाँसँग म अलिक नजिकबाट म उहाँलाई चाहिँ चिनजान गर्न चाहन्छु भन्ने हिसाबले म आफै उहाँलाई एक्सर्साइज गरिरहेको ठाउँमा म आफै पुगेँ आदरणीय दर्शक महानुभावहरू। हेलो नमस्ते भन्ने मैले नमस्ते भन्नुभयो, उहाँ अब छक्क पर्नुभयो आदरणीय दर्शक महानुभावहरू। नमस्कार, नमस्कार हजुरलाई।
नमस्कार,
उहाँलाई मैले नजिकबाट निहालेर हेर्दाखेरि उहाँको घर दाङ रहेछ र उहाँ चाहिँ यो हातले टेकेर हिँड्ने मात्रै नभएर दौडिने पनि आदरणीय दर्शक महानुभावहरू, हातले टेकेर दौडिने। यो चाहिँ किन उहाँले यति धेरै मेहनत गरिरहनु भएको? उहाँको चाहिँ हातले टेकेर दौडिने मात्रै नभएर तपाईँको जिम्नास्टिक, उल्टो सुल्टो जिम्नास्टिकदेखि लिएर उहाँ एकदम मर्निङ वाकदेखि लिएर हरेक एक्सर्साइजमा उहाँको कामै दैनिकी नै उहाँको एक्सर्साइजलाई उहाँले धेरै वर्षदेखि यता बिताइरहनु भएको। गिनिज बुकमा नाम लेखाउनको लागि उहाँले यति धेरै मेहनत गरिरहनु भएको रहेछ। उहाँ सानैदेखि चाहिँ यस्तो खेलमा चाहिँ एकदमै रुचि भएको मान्छे। उहाँले कुनै पनि काहीँ पनि ठाउँहरूमा काहीँ पनि उहाँले चाहिँ एक्सर्साइज के अरे ट्रेनिङहरू लिनुभएको छैन, काहीँ पनि सिक्नु भएको छैन। यो एकदम भित्रैबाट आएको एउटा गड गिफ्ट हो आदरणीय दर्शक महानुभावहरू। मैले उहाँसँग यी कुराहरू गरेँ, तपाईँले कहाँ सिक्नुभयो, कसरी सिक्नुभयो, कसरी यस्तो कुराहरू आयो तपाईँलाई, यो कहाँ कहिलेबाट तपाईँलाई चाहिँ यस्तो चाहिँ यसरी सिक्नुपर्छ, म चाहिँ गिनिज वर्ल्ड रेकर्डमा नाम राख्नुपर्छ भन्ने तपाईँलाई कहाँबाट आयो, कसरी आयो, कसले सिकायो, कसले सूचना गर्यो भनेर भन्दाखेरि उहाँ यसो भन्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू। हजुर शुभ नाम?
मेरो नाम ऋषि परियार।
ऋषि परियार।
हजुर,
हजुर घर चाहिँ कता हो?
मेरो घर चाहिँ पश्चिम दाङ जिल्ला, हजुर, तुलसीपुर नगरपालिका पर्छ।
दाङ जिल्ला। ए अनि यहाँ 22 धारा चाहिँ?
यो 22 धारा चाहिँ म कामकै सिलसिलामा भनौँ, मेरो एउटा यो कला छ। यो कलालाई विश्व रेकर्ड कायम गर्नको लागि म यो 22 धारा काठमाडौँमा बसिरहेको छु।
ए प्र्याक्टिस गर्दै हुनुहुन्छ?
एकदम म बिहान बिहान यही फिल्डमा, यही पार्कमा प्र्याक्टिस गर्न दिनहुँ आउँछु।
दिनहुँ यही पार्कमा हुनुहुन्छ?
एकदम बिहान पख मलाई जोस यही पार्कमा भेट्न सकिन्छ।
कति बजेबाट कति बजेसम्म?
म बिहान यो पार्कमा 6 बजेभन्दा अगाडि नै छिर्छु, 10 बजेसम्म लगभग। त्यो बिचमा मेरो विभिन्न प्रकारका खेलहरू, हातले टेकेर हिँड्ने होइन, प्लस जिम्नास्टिक अलिअलि, त्यसपछि अरू एक्सर्साइजहरू, शरीरको फिजिकलहरू।
ए यो कहीँ सिक्नु भएको कि अटोमेटिक आएको?
यो मेरो भित्री आत्मादेखि अटोमेटिक, कसैले सिकाएको होइन, म आफैले नै सिकेको। अहिले चाहिँ वर्ल्ड रेकर्डको लागि मैले यो गर्दैछु।
ए अँ
यो हातले टेकेर 50 मिटरको दूरी छ पहिलाको रेकर्ड।
हजुर
हातले टेकेर 50 मिटरको दूरी 26.9 सेकेन्डमा पार गरेको।
हजुर
त्यो चाइनाको एकजना व्यक्तिले गराउनु भएको छ।
अँ
त्यसलाई मैले तोड्ने प्रयास गरिराखेको छु।
ए यो भनेपछि यो खुट्टा बल च्याप्ने,
बल च्याप्ने, खुट्टा माथितिर अनि हातले दौड्नु हो।
हातले दौडिने।
हजुर हजुर।
कति मिटरको पहिलाको चाइनाको व्यक्तिले?
पहिलाको 50 मिटरको दूरी 26.9 सेकेन्डमा पार गरेको छ। 9 सेकेन्ड
26.9 सेकेन्डमा चाइनाको मान्छेले वर्ल्ड रेकर्ड राखिसकेको छ।
चाइनाको राखेको छ।
अब हामी नेपालको नेतृत्व गर्दै नेपालबाट हजुरले भाग लिँदै हुनुहुन्छ, त्योभन्दा छिटो समयमा,
हजुर, मैले भाग लिँदैछु। त्योभन्दा अझ छिटो समय, छिटोभन्दा पनि कम समयमा त्यो 50 मिटरको दूरीलाई पार
अझ छिटो समयमा, कम समयमा 50 मिटरको दूरीलाई पार गर्नु पर्यो।
गर्नु पऱ्यो।
तपाईँ एकदमै लागिरहनु भएको छ,
एकदम लागेको छु। मेरो जे होस् त्यो समय पनि कममा आउँदैछ।
कममा आउँदैछ।
त्यो पहिलाको 26 छ भने मैले 25 या 24मा गर्नुपर्छ। त्यो रेसियो चाहिँ लगभग लगभग भइसकेको छ।
भनेपछि एकदम ठुलो चुनौती पनि छ।
चुनौती एकदम धेरै। अब त्यो हातले टेकेर हिँड्नु, त्यो पनि अझ बल राखेर बिचमा दौड्नु छ है, एकदम गाह्रो छ।
हो, बहुत गाह्रो छ। तपाईँलाई केही सुझाव, सल्लाह, सहयोग केही छ?
त्यस्तो सहयोग त भएको छैन। म एकदम आशामा छु होइन। अब यो मैले देशको लागि गर्दैछु, देशलाई चिनाउनको लागि आफ्नो प्रतिभा मार्फत, आफूले सिकेको यो कला मार्फत मैले मेरो व्यक्तिगत भन्दा पनि देशको लागि गर्दैछु।
हो हो, देशको लागि।
मलाई सहयोग भइदिएपछि एकदम राम्रो हुने थियो होइन। अगाडि बढ्नको लागि फाइनेन्सियली पनि एकदम आर्थिक खर्च पनि लाग्दछ यसमा।
तपाईँलाई कति खर्च जति लाग्छ यसलाई?
म्याक्सिमम् लाग्छ यसमा। तपाईँको अब वर्ल्ड रेकर्ड गराउँदाखेरि भिडियोहरू पठाउनु पर्छ होइन। यता अब सबै प्रोग्राम राख्दाखेरि त्यो म्यानेजमेन्ट कार्यक्रम गर्दाखेरि जे होस् खर्च लाग्छ, बढी नै लाग्छ जे होस्।
ए तपाईँलाई अनि त्यो खर्चको लागि पुग्ने रकम तपाईँसँग छ कि काहीँ तपाईँले नेपाली दाजुभाइबाट आशा गर्नुभएको छ कि सरकारबाट आशा गर्नुभएको छ कि अथवा तपाईँ आफै सबै खर्च गर्न सक्छु भन्ने चाहिँ के छ?
म आफै खर्च गर्ने नसक्ने अवस्थामा छु होइन।
हजुर।
त्यस कारणले अहिले मेरो फर्म अप्लाई पनि भइसकेको छ। अब केही दिन पछि अब मेरो रुल्सहरू उताबाट आउँदैछ, त्यो रुल्सलाई फलो गरेर मैले रेकर्ड राख्नु पर्दछ। त्यसको लागि आर्थिक खर्च एकदम टटकार रूपमा अड्किरहेको छ। एकदम सकसपूर्ण छ भनौँ होइन। अब काठमाडौँको ठाउँ महँगाइ बढी, अब म फेरि गाउँबाट आएको भर्खर होइन, यसमा सेटल पनि काठमाडौँमा सेटल पनि नभएको, कुनै जागिरमा आबद्ध पनि नभएको कारणले गर्दाखेरि एकदम गाह्रो छ बाँच्न।
महँगाइ। अँ अँ
त्यही पनि जेनतेन चलाइरहेको छु आफ्नो व्यक्तिगत खर्चहरू। क्वालिटी न्युज मार्फत म सबैसँग विभिन्न व्यक्तिहरू होइन, विभिन्न संस्थाहरू प्लस सरकार सबैसँग म अनुरोध गर्न चाहन्छु सहयोगको लागि। एकदम गाह्रो छ अहिले। साथीको रुममा भनौँ न म्यानेज गरेर बसिरहेको छु।
अँ
एकदम सकसपूर्णै छ भनौँ, सकसपूर्णै छ।
ए भनेपछि तपाईँ अब जसरी नै तपाईँले मनले चाहेको कुरो अब देशको नाम राख्छु, आफ्नो पनि नाम राख्छु, देशको पनि नाम राख्छु भनेर तपाईँ यसरी खटिरहँदाखेरि तपाईँलाई अलिकति आर्थिक अभाव भइरहँदाखेरि तपाईँलाई चाहिँ कोही साथीभाइहरूले, हाम्रो नेपाली दाजुभाइहरूले, नेपाल सरकारले सहयोग गरिदिएदेखि एकदम तपाईँ आभारी हुने थियो।
दुःख एकदम खुसी, एकदम भित्री मनदेखि आभारी होइन। अब म मात्रै आभारी नभएर यो के भन्छ देशकै नाम राख्दाखेरि सबै नै आभारी।
सबै नै आभार।
हजुर,
जस तपाईँ लागिरहनु भएको छ, तपाईँलाई एकदम एकदम धेरै धेरै अग्रिम शुभकामना। कतिको गाह्रो छ एक्सर्साइज गर्नलाई, यो तयारी गर्नलाई चाहिँ कतिको गाह्रो छ?
एकदम गाह्रो छ हेर्नुहोस् होइन। मान्छे अब प्रकृतिले दिएको खुट्टाले हिँड्नुपर्ने, म चाहिँ हातले हिँड्ने कोसिस गरिरहेको छु। अब यो मेरो 1-2 महिनाको, 1-2 दिनको, 1-2 वर्षको मेहनत भएको भए म सक्दैन थियो होला। म सानै बच्चादेखि नै 7-8 वर्षको उमेरदेखि नै गर्दै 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 आएर मात्रै सक्ने भएको हो। अहिले अब हातले टेकेर अलिअलि त हिँड्न सक्छ कोही कोही, तर यसरी दौड्नु भने त त्यत्तिकै सानोतिनो मेहनतले गर्दाखेरि होइन। म चाहिँ सानैदेखिको बाल्यकालदेखि नै गर्दै आएको हुनाले अब हातले टेकेर हिँड्न सक्ने भएको र अहिले चाहिँ यसरी दौड्ने भएको भनौँ न।
यसरी दौडिनुपर्छ, यसरी चाहिँ यस्तो खालको खेलाडीहरू, यस्तो मान्छे चाहिँ वर्ल्ड रेकर्डमा नाम दर्ता गराउन सकिन्छ, कम्पिटिसनमा भिड्न सकिन्छ भन्ने चाहिँ तपाईँलाई कहाँबाट आयो, कसले सुनायो कि कसले जान्यो कि कसरी चाहिँ तपाईँले थाहा पाउनुभयो?
मैले चाहिँ यो खेल चाहिँ अब भित्री आत्मादेखि सानै बाल्यकालदेखि हुँदाखेरि अब विभिन्न प्रकारका खेल हुन्छ खेल्ने होइन। तिनी खेलहरू खेल्ने बेला अब खुट्टाले त हिँड्न सकिन्छ, दौड्न सकिन्छ, यो हातले पनि अडिन सकिन्छ कि सकिँदैन होइन, हिँड्न सकिन्छ कि सकिँदैन भन्ने कुरा मनमा आयो। अब त्यो मनमा आएको कुरालाई अब मैले प्र्याक्टिसमा होइन मेहनत गर्दै गरेँ, गर्दै गर्दाखेरि अब हिँड्न सकियो। त्यति बेला त अब मनमा थिएन कि आथिएन कि गिनिज बुकमा नाम लेखाउँछु, रेकर्ड राख्छु भन्ने कुरा। अब बिस्तारै बिस्तारै उमेर बढ्दै गइसकेपछि, ठुलो हुँदै गइसकेपछि अब यो कलालाई केही गर्नुपर्छ, यो कला मार्फत केही गर्नुपर्छ होइन भन्ने सोच आएर के गर्न सकिन्छ त भन्ने सोच आयो होइन। भन्दाखेरि त्यो के भन्छ त्यो सर्च गर्दाखेरि होइन विभिन्न अब माध्यमहरू मार्फत, युट्युबहरू मार्फत, अब विभिन्न माध्यमहरू मार्फत सर्च गर्दाखेरि अब यो रेकर्ड पनि राख्न सकिँदो रहेछ भन्ने मनमा आयो। त्यो मनमा आइसकेपछि मैले प्रयास गरेँ।
तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो घरमा मेरो बा आमा अनि बहिनीहरू, 5 बहिनी हो। अब 3 बहिनीको बिहे भइसक्यो, 2 बहिनी हो।
तपाईँ चाहिँ जेठो छोरा?
म जेठो छोरा हो। बुवा पछाडिको जिम्मेवारी मेरै काँधमा।
तपाईँको काँधमा छ। अनि घर कस्तो छ? घरमा सब कस्तो छ? बस्न खाना यताउता के छ?
एकदम म एकदम गरिब परिवारको छोरो होइन। अब के भन्छ त्यो, अब काम नगरेपछि अब खाना नपुग्ने अवस्था, गाह्रो
अलिक गाह्रो भनेपछि तैपनि तपाईँको चाहिँ घरमा अलिकति आर्थिक स्थिति कमजोर हुँदाहुँदै पनि तपाईँ चाहिँ आफ्नो देशको लागि मेहनत गरिरहनु भएको छ, एउटा चाहिँ वर्ल्ड रेकर्ड राख्ने तयारीमा हुनुहुन्छ होइन?
एकदम हो।
तपाईँलाई एकदमै धेरै अग्रिम शुभकामना चाहिँ भन्न चाहन्छु। अनि अब तपाईँले यदि चाहिँ यो सरकारबाट, देशबाट, नेपाली दाजुभाइहरूबाट चाहिँ सहयोग आएन भने, दाजुभाइ दिदीबहिनीहरूबाट सहयोग आएन भने वर्ल्ड रेकर्डको लागि चाहिने खर्चहरू तपाईँ जुटाउन सक्छु जस्तो लाग्दैछ कि छैन कि?
अब आफ्नो तर्फबाट अब घरबाट त हाल्न सकिने अवस्था छैन। मैले अब मेरो कलाबाट, मैले सिकेको यो कलाबाट अब देशको नाम एउटा विश्वमा चिनाउँदैछु। उसै त हाम्रो नेपाल चिनिएकै छ, तैपनि मेरो आफ्नो कलाको छ, हातले टेकेर हिँड्ने कला, यो कलाबाट देशको नाम विश्वसामु चिनाउने प्रयास गरिराखेको छु, गिनिज बुकमा नाम लेखाउने प्रयास गरिराखेको छु। यसको लागि म सबैसँग सहयोग गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यसमा आर्थिक खर्च लाग्ने, अलि बढी नै लाग्ने कारण भएको कारणले गर्दाखेरि विभिन्न व्यक्तिहरू होइन, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न नेपाली दाजुभाइहरूसँग म सहयोगको लागि अनुरोध गर्न चाहन्छु।
उहाँसँगको यति मिठो भलाकुसारी, यति मिठो कुराकानी, यति मिठो भेटघाटलाई म एकदम जिन्दगीको अविस्मरणीय क्षण र यो जिन्दगीको एउटा एकदमै राम्रो समय आजको दिनलाई मैले एकदम जिन्दगीको एकदमै अर्थपूर्ण दिन मानिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, ऋषि परियारसँगको यो भेट आज फागुनको 9 गते बुधबार, आज फागुनको 2075 फागुनको बुधबार आज मैले ऋषि परियारसँग भेट भएको छु। नेपालको नाम राख्नको लागि धेरै मेहनत गरिरहनु भएको छ। ऋषि परियारलाई एकदम धेरै धेरै शुभकामना। र आदरणीय दर्शक महानुभावहरू, ऋषि परियारलाई मैले उहाँसँग कुराकानी गर्दाखेरि, उहाँसँग चाहिँ जानकारी लिँदाखेरि ऋषि परियारको एकदमै आर्थिक स्थिति कमजोर, घरको स्थितिले घरको बाबा, घरको सबैभन्दा जेठा छोरा, बाउको बाबा आमाको चाहिँ बाबा आमा पछाडिको जिम्मेवारी, सम्पूर्ण जिम्मेवारी चाहिँ उहाँको काँधमा छ। उहाँको पछाडि थुप्रै भाइ बहिनीहरू हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। अब उहाँ आफै काठमाडौँमा टिक्नलाई एकदम हम्मे हम्मे भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, उहाँ आफै काठमाडौँमा टिक्नलाई गाह्रो अवस्थामा छ। तैपनि हिक्मत नहारिकन हाम्रो नेपाली भन्ने यस्तो हुन्छ, कुनै पनि सिचुएसनमा, कुनै पनि अवस्थामा हामी नेपाली हारेस खाँदैन। जहाँ नेपालीले चाहन्छ, जहाँ नेपालीले चाहिँ आँट छ, जहाँ नेपालीले चाहिँ नेपालीको मनभित्रबाट जहाँ चाहिँ म यो कुरा गर्छु भनेर जब मनबाट आउँछ, त्यही हो नेपाली। र त्यो नेपालीले खाइ नखाइ जसरी पनि त्यो नेपालीले आफ्नो लक्ष्य चाहिँ लक्ष्यसम्म पुग्छ र लक्ष्य प्राप्ति गर्छ र सफल पनि हुन्छ भन्ने एउटा दृढ विश्वासको साथ उहाँ चाहिँ अलिकति आर्थिक अभावमा पनि उहाँले चाहिँ नेपालको नाम राख्नको लागि यति धेरै मिहिनेत गरिरहनु भएको छ। ऋषि परियारलाई सलाम भन्दै म आज यहाँहरूबाट बिदा हुन चाहन्छु। तपाईँ सम्पूर्णलाई फेरि पनि एकचोटि सम्झाउन चाहन्छु, आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनहरूलाई प्लिज प्लिज प्लिज, ऋषि परियारले यति धेरै मेहनत गरिरहेछ। उहाँले आफ्नो लागि मात्रै होइन आदरणीय दर्शक महानुभावहरू, सिङ्गो राष्ट्रको लागि, नेपाल भन्ने देशको लागि, नेपाल भन्ने देशलाई चिनाउनको लागि, नेपाल भन्ने देशलाई चाहिँ संसारभर चाहिँ एउटा चाहिँ नेपालमा यस्तो पनि व्यक्ति छ भनेर नेपालको नाम राख्नको लागि उहाँले बिहान 6 बजेबाट 10 बजेसम्म चाहिँ 4 घन्टा रेगुलर उहाँले चाहिँ एकदम मेहनत गरिरहनु भएको छ। हामी सबैले उहाँलाई एकदम सहयोग गरौँ, सपोर्ट गरौँ। तसर्थ सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनहरूलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्लिज आफूले सकेको, यति नै त म भन्दिनँ, आफूले सकेको स्वेच्छाले नेपालको लागि, ऋषि परियारको लागि मात्रै नभएर सिङ्गो देशको लागि ऋषि परियारलाई आफूले सकेको सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। व्यक्तिगत अथवा संस्थागत अथवा कुनै पनि सबैले सबै ठाउँहरूमा रहनुभएका, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनहरूलाई म विनम्र अनुरोध गर्दै म यति बेला तपाईँहरू साथ छुटिन चाहन्छु। Thank you very much. नमस्ते।